प्रथम कावासोती गोल्डकप 2082 कावासोती नगरपालिकाले खेलकुद विकासलाई प्राथमिकतामा साथ अघि बढाउँदै आएको क्रममा नगर स्तरमा प्रतिष्ठित प्रतिस्पर्धाको रूपमा कावासोती गोल्डकप 2082 आयोजना गर्न लागि हो। खेलकुदले युवाहरूमा अनुशासन, सहकार्य, नेतृत्व क्षमता तथा स्वास्थ्य जीवनशैलीको विकास गर्ने मात्र होइन, नगरको पहिचान, पर्यटन, प्रवर्धन र सामाजिक एकता मजबुत बनाउन समेत महत्त्वपूर्ण भूमिका खेल्दछ। यसै दृष्टिकोणका साथ नगर खेलकुद विकास समिति तथा स्थानीय सरकारवाला संस्थाहरूको सहकार्यमा यस प्रतियोगितालाई नियमित वार्षिक कार्यक्रमको रूपमा अघि सारेको छ। कावासोती गोल्डकप 2082ले नगरभित्र तथा बाहिर उत्कृष्ट फुटबल टोलीलाई एउटै मञ्चमा प्रतिस्पर्धा गराउने लक्ष्य राखेको छ। प्रतिस्पर्धा मार्फत नयाँ पहिचान, खेलाडीहरूको सिप विकास, प्रशिक्षणका अवसर विस्तार, स्थानीय खेल संरचनाको सुदृढीकरण यस प्रतियोगितामा प्रमुख उद्देश्यहरू हुन्। साथै प्रतियोगितामा सहभागी हुन नगर बाहिरबाट आउने खेलाडी, प्रशिक्षक, दर्शक तथा समर्थकहरूले नगरपालिकाको पर्यटन व्यवसाय तथा सेवा क्षेत्रलाई समेत सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। यो प्रतियोगिता सफल बनाउन नगर खेलकुद विकास समिति, प्राविधिक सहयोगी संस्था, सुरक्षा निकाय, सञ्चार माध्यम, स्थानीय क्लब, विद्यालय तथा समुदायको सक्रिय सहभागितामा अत्यन्त महत्त्वपूर्ण छ। सबैको सहकार्य समर्थन कावासोती गोल्डकपलाई नगरको गौरवको प्रतिभा विकासको अवसरमा तथा खेलकुद पर्यटनलाई स्थापित गर्न सकिने विश्वास लिएको छ। कार्यक्रमको नाम कावासोती गोल्डकप 2082। कार्यक्रमको किसिम सिपमूलक, आयुमूलक, विकास र चेतनामूलक। कावासोती 16 डण्डाको खेल मैदान। कार्यक्रमको उद्देश्यहरू नगरभित्रका प्रतिभावान खेलाडीहरूलाई उचित मञ्च प्रदान गर्ने, प्राविधिक कौशल, प्रतिस्पर्धा क्षमता, खेल अनुशासन अभिवृद्धि गर्ने, खेल मार्फत सकारात्मक ऊर्जा, स्वास्थ्य जीवनशैली, नेतृत्व क्षमता विकास गर्ने, बाहिरी टोली दर्शक पाहुनाको आगमनले स्थानीय व्यवसाय पर्यटनलाई बढावा दिने, खेलकुद मार्फत सामाजिक एकता, समझदारी, सहभागिता वृद्धि गर्ने, राष्ट्रिय स्तर तथा अन्तर्राष्ट्रिय स्तरको टोलीसँग प्रतिस्पर्धा गर्ने अवसर उपलब्ध गराउने, खेलकुदका मूल्य मान्यता तथा भावनात्मक परिपक्वता बढाउने। हाम्रो सहभागी टिम 12 टिम। कार्यक्रमको कुल लागत हामीले 17,56,100 निकालेका छौँ। योभन्दा अलिक बढी इस्टिमेट हुने जस्तो देखिएको छ। अब हामीलाई नगरपालिकाबाट, कावासोती नगरपालिकाबाट खेल सञ्चालनको लागि सहयोग स्वरूप 6.5 लाख रुपियाँ, आयोजकको संस्थाबाट 10,55,600। कार्यक्रम सम्पन्न गर्न लाग्ने अवधि 11 दिन। कार्यक्रम सञ्चालन गर्ने समूह उपभोक्ता समितिको नाम सनलाईट सामुदायिक विकास केन्द्र। कार्यक्रमको अपेक्षित उपलब्धि नगरभित्र रहेका उदयमान खेलाडीहरूको पहिचान र चयन प्रक्रियामा सहजता आउने तथा भविष्यमा नगरको प्रतिनिधित्व गर्ने आधार बलियो बन्ने। गोल्डकप मार्फत कावासोती नगरपालिकालाई खेल मैत्री नगरको रूपमा पहिचान दिलाउने र बाह्य नगर जिल्लामा टोली आकर्षित गर्ने, खेल अवलोकन तथा सहभागिताका लागि बाहिरबाट आउने खेलाडी, प्रशिक्षक, अधिकारी र दर्शकहरूले उपस्थितिले होटल, यातायात व्यवसाय तथा सेवा क्षेत्रमा आर्थिक लाभ हुने। खेल आयोजनामा सहकार्य मार्फत स्थानीय क्लब, स्वयंसेवक तथा समुदायबीच कार्यगत सम्बन्ध सुदृढ हुने। प्रतियोगिता तयारी, मैदान मर्मत, प्राविधिक उपकरण सुरक्षा र व्यवस्थापन प्रणालीमा दीर्घकालीन सुधार ल्याउने। युवाहरूलाई खेलकुद तर्फ उन्मुख बनाई स्वास्थ्य अनुशासित नेतृत्व क्षमता सम्पन्न नागरिक विकासको सहयोग पुग्ने। खेल सञ्चालनका क्रममा सिकाइ, अभ्यास, अनुभव पढेर स्थानीय प्राविधिक जनशक्ति थप दक्ष बन्ने अपेक्षा। गोल्ड कपलाई नियमित कार्यक्रमको रूपमा स्थापित गर्दै नगरको दीर्घकालीन खेलकुद विकासमा महत्त्वपूर्ण योगदान हुने। अन्त्यमा उपस्थित हुने सबैलाई हृदयदेखि आभार व्यक्त गर्दै खेलप्रेमी सबैलाई आर्थिक, भौतिक, नैतिक रूपले सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दै यहाँहरूका जिज्ञासा राख्न अनुरोध गर्दछौँ।